हे रेडस्टार टिम मालचाना आइसक्यो, मालचाना आइसक्यो, ओए तिम्रो के भो मेरो त भइसक्यो। कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिमी पनि लम्कीमा झरे हाय, लम्कीमा झरे हाय, बेभए नि सम्झिने गरे हाय। कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है।
कतिपय मिडियाका साथीहरूले जहाँनिर जनप्रतिनिधि भेटियो, जहाँनिर होटलमा कफी खाँदा कफी भनेपछि कतिपय मेरा जनताहरूले त कफी भन्ने कुरा के हो भन्ने पनि लाग्छ, तर कतिपय साथीहरूले हामी मौनेलको जनप्रतिनिधि भइरहँदाखेरि बाटोमा छोपेर आफ्ना कुराहरू राखिदिनु पर्यो भन्ने, बाटोमा कहीँ कतै सुगम ठाउँमा गएको बेला त्यही लम्कीको हाइवेमा हिँडिरहँदाखेरि बोलाएर जुन खालको छोपेर लिने चलन छ त्यसलाई अन्त गर्नुपर्छ। जसरी यो घर आँगन टोलीले तिमीले प्रत्यक्ष आएर जनताको बिचमा केही कुराहरू राख्नुपर्छ र यहाँका प्रत्यक्ष कुराहरू विकासका कुराहरू पनि आफ्नो संस्कृति पहिचान झल्काउँदै अगाडि बढाउनुपर्छ भन्ने कुरा जसरी ल्याउनु भयो, यो टिमलाई सिङ्गो मेरो व्यक्तिगत तर्फबाट र मोहन्याल गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हे धेरैसँग सक्दिन भिडन, सक्दिन भिडन, ओए सल्लाह गरी एउटीले हिँडन। कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है।
हे राम्रोसँग तिमीले चिन न, तिमीले चिन न, उसो कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है।
हे भर हुँदैन ए रातिमा लाइटलाई, रातिमा लाइटलाई, ओए बसेकै छन् भाइहरू साइलाई। कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है।
हे हेन्सम तिमी अरू त हेरिन्न, अरू त हेरिन्न, तिमी चाहियो अरूलाई तेरिन्न। कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है।
यहाँले जुन सङ्गीतको माध्यमबाट विकासका हरेक कुराहरूलाई, यो प्राकृतिक कुराहरूलाई र सांस्कृतिक कुराहरूलाई, सामाजिक विकासका कुराहरूलाई जुन यो अग्रसर जुन प्रवाह गर्नुभएको छ त्यो पनि धेरै राम्रो लागेको छ। मैले यो घर आँगन कार्यक्रम म सधैँभरि हेरिरहन्छु, प्रायःजसो म नछुटाइकन यहाँहरूको कार्यक्रम हेर्दछु र जुन यहाँहरूले चाहिँ प्रतिभाहरू लुकेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्नुभएको छ र यहाँ जुन घर आँगनले चाहिँ प्रायःजसो धेरै कलाकारहरूलाई ल्याएर यहाँहरूले चाहिँ माझमा चाहिँ राख्नुभएको छ, उहाँहरूलाई चाहिँ अग्रसर यो प्रस्फुटित गर्ने प्रेरणा दिनुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। हाम्रो मोहन्याल गाउँपालिकाको यसको विकट ठाउँमा आउनुभयो।
हे हेरा हेरा आफ्नै इज्जत फालेका, इज्जत फालेका, मन पर्दैन झ्यापुल त पालेका। कालीपारे दाई मेरो मायालाई नबिर्सनु है।
नमस्कार, परिवर्तनको संवाहक रेडस्टार टिभीमा यहाँहरूलाई स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँहरू हामीलाई विश्वका अधिकांश स्थानबाट एकसाथ हेरिरहनु भएको छ र साथसाथै कैलालीको लम्कीमा अवस्थित समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्ज मार्फत पनि यो कार्यक्रम तपाईँहरूले सुन्दै आउनुभएको छ। हामी आज घर आँगन लाईभ दोहोरी भाग 15 लिएर यहाँहरूका माझमा उपस्थित भएका छौँ। हामी ड्रोन सटबाट तपाईँलाई पछि दृश्य देखाउनेछौँ। अहिले हामीले बोलिरहँदा त्यति ब्याकग्राउन्डको दृश्य क्याच नभए हुनसक्छ। विशेष गरी मैले जानकारी गराउनु पर्दा आज हामी कैलाली जिल्ला, सुगम जिल्ला र सुगम जिल्लाको दुर्गम क्षेत्र भनेर चिनिने मोहन्याल गाउँपालिका वडा नम्बर 7 मालचनामा छौँ।
मालचनामा हाम्रो टिम घर आँगन लाईभ दोहोरी टिम आइपुगेको छ। तपाईँले लहरै बसिरहेको कलाकारको टिम पनि देख्नु भएको छ। हामी अलिकति यो ठाउँमा आइसकेपछि यहाँको बारेमा केही कुराहरू तपाईँहरूको माझमा राख्नुपर्छ। यो ठाउँ सुगम जिल्लाको दुर्गम स्थल कसरी भयो, यहाँ चाहिँ किन विकास निर्माणका कुराहरूले तीव्रता लिन सकेनन्, अर्थात् हिजो स्थानीय निर्वाचन हुनुभन्दा पहिलाको अवस्था के थियो र स्थानीय निर्वाचन भइसकेपछि अहिले करिब करिब 3.5 वर्षको अवधिमा यहाँको अवस्था के छ, यहाँको विकास निर्माणले कुन गतिमा आफ्नो यात्रालाई तय गरेको छ। हामीसँग स्थानीय सरकार का प्रतिनिधिहरू पनि हुनुहुन्छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ स्क्रिनमा। हाम्रो वडा नम्बर 7 का वडा अध्यक्षजी हुनुहुन्छ खरप्रसाद अधिकारी, युवा व्यक्तित्व, सामाजिक व्यक्तित्व, अत्यन्तै साहसी व्यक्तित्व, विकास निर्माणमा निरन्तर तल्लीन अहोरात्र खटिने व्यक्तित्व हुनुहुन्छ। यसै गरी उतापट्टि हाम्रो मोहन्याल गाउँपालिका स्वकीय सचिव नरेन्द्र थापा हुनुहुन्छ, देखिरहनु भएको छ। यसै गरी लस्करे हामीसँग बस्नु भएको छ आदरणीय व्यक्तित्वहरू मिनबहादुर बोहरा हुनुहुन्छ, युवा समाजसेवी, राजकाँडा हो घर, त्यहाँबाट हाम्रो लाईभ दोहोरी लाई साथ दिनका लागि यहाँसम्म आइपुग्नु भएको छ। यसै गरी मैले तपाईँहरूलाई छोटो जानकारी कलाकार टिमको जानकारी गराउनुपर्छ। हाम्रो घर आँगन लाईभ दोहोरी कार्यक्रमका निर्देशक एमबी सर्वहारा हुनुहुन्छ, कृपया यही स्क्रिनमै तपाईँले देखिरहनु भएको छ। यसै गरी मेरो आदरणीय दाई हुनुहुन्छ पिताम्बर ओली, लाईभ दोहोरी चर्चित गायक हुनुहुन्छ यस क्षेत्रको, होइन। उहाँले घर आँगन लाईभ दोहोरीको स्थापना कालदेखि अहिलेसम्म निरन्तर हामीलाई साथ दिइरहनु भएको छ। हार्मोनियमको अगाडि बस्नु भएको छ गोविन्द विश्वकर्मा, अत्यन्तै मिठो हार्मोनियम बजाउनुहुन्छ। यसै गरी हाम्रो परशु भाइ नभएको कार्यक्रम त हामीलाई नुन तरकारीमा नुन नभए जस्तो पनि फिलिङ हुन्छ। हिजो परशु भाइ आउँदैन आउँदैन भन्ने लागेको थियो, उहाँ एउटा शिक्षक पनि हो, विद्यालयमा पढाउँदा पढाउँदै उहाँ चाहिँ छोडेर आउनु भएको छ। त्यसैले उहाँलाई उहाँको बाँसुरीको धुनमा अहिले एकछिनपछि तपाईँले सुन्नुभयो भने मन्त्रमुग्ध पार्ने किसिमले बाँसुरीको धुन दिनुहुन्छ। यसै गरी हाम्रो मनोज देवकोटा हुनुहुन्छ, आज लाईभ दोहोरीमा लिड गायक हुनुहुन्छ, उहाँ यहाँको चाहिँ मालचानाको स्थानीय हुनुहुन्छ। यसै गरी लाईभ दोहोरी लिड गायिकामा हुनुहुन्छ भूमिका ओली, हाम्रो निम्तोलाई घर आँगन लाईभ दोहोरीको निम्तोलाई स्वीकारेर उहाँ चाहिँ बर्दिया भुरीगाउँबाट आउनु भएको छ, उहाँलाई हामीले हार्दिक धन्यवाद दिनुपर्छ। यसै गरी उतापट्टि बस्नु भएको छ कल्पना मगर निर्दोषी, उहाँको घर चाहिँ दैलेख गुराँसे हो, अहिले हाम्रो टिमसँग जोडिनु भएको छ। यसै गरी विपना थापा मेरो अत्यन्त प्यारो बहिनी, विशेष कारणले गर्दा कार्यक्रम स्थगित भएको अवस्था थियो, तर मैले बिहान 81 कार्यक्रम सेट हुँदाखेरि विपना बहिनी तिमी हिँड्नु पऱ्यो भन्दा उहाँ चाहिँ हाम्रो निम्तोलाई स्वीकारेर आउनु भएको छ, उहाँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यतापट्टि हुनुहुन्छ अत्यन्तै मिलनसार बहिनी सपना नेउपाने, सपना नेउपाने पनि हाम्रो टिमसँग निरन्तर जोडिनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी मदन साई हुनुहुन्छ, विनोद भाट हुनुहुन्छ। यसै गरी थुप्रै व्यक्तित्वहरू बस्नु भएको छ, मेरो आदरणीय मान्यजनहरू बस्नु भएको छ। मैले सबैको सबैको नाम लिइरहन अहिले टाइम छैन, हामीसँग समयको पाबन्दीको घेरामा छौँ। अध्यक्षज्यूको आज एकदमै महत्त्वपूर्ण मोहन्याल गाउँपालिकाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण एउटा निर्णय हुने ठाउँमा जाँदै हुनुहुन्छ, त्यस कारणले उहाँको समयलाई हामी बर्बाद नगरिकन कृपया घर आँगन लाईभ दोहोरी कार्यक्रम तपाईँले हेर्नु भएको छ। सुरुवातको एक भागदेखि हामी 14-15 भागसम्म आइपुग्दा पनि हामी हरेक नयाँ नयाँ स्थलमा जान्छौँ, विकास निर्माणका कुराहरू उठाउँछौँ, सङ्गीतसँग विकास निर्माण र पर्यटकीय कुरालाई हामी जोड्ने गरेका छौँ। अहिलेसम्म तपाईँहरूले हेर्दै आउनु भएको छ। हामी केही समय पहिला राजकाँडाको दृश्य यहाँहरूको माझमा प्रस्तुत गरेका थियौँ र त्यसैको ठ्याक्कै पश्चिमपट्टि आज मालचनामा छौँ। अध्यक्षज्यूलाई हामी चाहिँ अब धेरै समय चाहिँ खर्च नगरिकन तपाईँहरूको माझमा हामी गीत मार्फत धेरै कुराहरू भन्नेछौँ भन्दै आजको यस कार्यक्रममा हामीलाई यहाँसम्म निम्तो दिनुभयो जुन घरबेटी हुनुहुन्छ, घरबेटीलाई पनि हामीले मोहन्यालसम्म हामीलाई आउने वातावरण मिलाउनु भयो, मालचनासम्म आउने वातावरण मिलाउनु भयो। यो घरमा शुभ विवाह थियो, हामीले शुभ विवाह नव दाम्पत्य जीवनको सफलताको शुभकामना व्यक्त गरेका छौँ। आगामी दिनहरू सफलतापूर्वक बितुन्, नव दम्पतिका दिनहरू चाहिँ सुखमय रहन्, हामी यही शुभकामना दिन चाहन्छौँ। र आज विवाहको भोलिपल्ट हामी तपाईँहरूका माझमा यो केही कुरा विकासका जोडेका छौँ, केही कुरा साङ्गीतिक कुरा, संस्कृति जगेर्ना गर्ने कुरा जोडेका छौँ। यसैलाई मैले निरन्तरता दिनका लागि आजको यो कार्यक्रममा समग्रमा सार संक्षेपमा यहाँ चाहिँ स्थानीयहरू बस्नु भएको छ। अध्यक्षज्यू आइसकेपछि र विशेष गरी नगर गाउँपालिकाको स्वकीय सचिवज्यू आइसकेपछि केही आशा चाहिँ यहाँको स्थानीयले गर्नुभएको हुन्छ। उहाँको मनमा कम्तीमा उहाँहरू हाम्रो जिम्मेवार अभिभावक हो, उहाँहरूबाट हामी यो ठाउँका लागि केही कुरा सुन्छौँ, केही प्रतिबद्धता पाउँछौँ कि भनेर आशा लगाएर मजासँग बस्नु भएको छ। त्यस कारणले मैले ढिलो नगरिकन गाउँपालिका स्वकीय सचिव नरेन्द्र थापाजीलाई छोटो आफ्नो विचार भनाइ र यो कार्यक्रमको सन्दर्भमा केही बोली दिनका लागि मैले हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गरेँ।
धन्यवाद Basant sir. FM रेडस्टार 95.3 मेगाहर्ज तथा रेडस्टार टिभीद्वारा आयोजित यो चाहिँ घर आँगन कार्यक्रम मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 मा आयोजित जुन यो चाहिँ पुग्नु भएको छ, यहाँहरूलाई समग्र तर्फबाट चाहिँ मोहन्याल गाउँपालिका तर्फबाट यहाँहरूलाई म हृदयदेखि चाहिँ साधुवाद नमन गर्न चाहन्छु र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। जुन यहाँले अघि भने जस्तै हाम्रो मोहन्याल गाउँपालिकामा विकटता बिचमा जुन यो सङ्घर्षमय गरेर जुन यो घर आँगन दोहोरी, जुन यो घर आँगन टिम चाहिँ गाउँ बस्तीका कुना कन्दरामा जुन पुग्नु भएको छ, यहाँहरूले जुन प्रतिभाको बिचमा जुन लुकेर रहेका प्रतिभाहरूलाई पनि जुन अनुकरण रूपमा चाहिँ ल्याउनु भएको छ, प्रस्तुत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
जुन प्रतिभाहरू जुन यो संस्कृतिलाई चाहिँ जोगाउने क्रममा संस्कृति नै मानिसको जीवन हो, जीवनसँग जोडिएको कुरा हुन्छ र संस्कृतिसँग हरेक कुरा जीवन्तका कुराहरूलाई समावेश भएका हुन्छन्। त्यही भए हुनाले मान्छेको सङ्गीत भनेको एउटा जीवन हो। सङ्गीत बिना मान्छे कोही पनि अछुतो पनि रहन सक्दैन। यहाँले जुन सङ्गीतको माध्यमबाट विकासका हरेक कुराहरूलाई यो प्राकृतिक कुराहरूलाई र सांस्कृतिक कुराहरूलाई, सामाजिक विकासका कुराहरूलाई जुन यो अग्रसर जुन प्रवाह गर्नुभएको छ त्यो पनि धेरै राम्रो लागेको छ। मैले यो घर आँगन कार्यक्रम म सधैँभरि हेरिरहन्छु, प्रायः जसो म नछुटाइकन यहाँहरूको कार्यक्रम हेर्दछु र जुन यहाँहरूले चाहिँ प्रतिभाहरू लुकेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्नुभएको छ र यहाँ जुन घर आँगनले चाहिँ प्रायः जसो धेरै कलाकारहरूलाई ल्याएर यहाँहरूले चाहिँ माझमा चाहिँ राख्नुभएको छ, उहाँहरूलाई चाहिँ अग्रसर यो प्रस्फुटित गर्ने प्रेरणा दिनुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। हाम्रो मोहन्याल गाउँपालिकाको यसको विगत ठाउँमा आउनुभयो, मैले देखिरहेको छु अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ चाहिँ पितम्बर दाई हुनुहुन्छ, एमबी सर्वहारा सर पनि एकदम मैले उहाँको जोस देखेर भर्खरको चाहिँ नौजवान टिनेजर जस्तो लागेको मलाई हिजो चाहिँ आउँदै गर्दाखेरि यस्तो हेर्दाखेरि एकदम चाहिँ हाम्रो पिताम्बरजी, हाम्रो चाहिँ सपना उहाँहरू चाहिँ पनि देख्दाखेरि के एकदम चाहिँ इनर्जेटिक टाइप आएर चाहिँ ऊर्जा देखे जस्तो के हेर्दाखेरि चाहिँ प्रायः जसो नौजवान भर्खरको चाहिँ केटाहरू जस्तो चाहिँ अझ पनि उहाँहरूलाई चाहिँ त्यस्तो प्रतिभा जसले गर्दाखेरि नयाँ पिँढीलाई तपाईँहरूले चाहिँ भित्रै आत्मादेखि गरौँ गरौँ यो प्रतिभालाई चाहिँ अगाडि ल्याउँ जस्तो लाग्ने कि। त्यही भएर पनि यहाँहरूको जुन घर आँगन टिम छ, यहाँहरूले चाहिँ जुन सायद मैले देखेको यो पश्चिममा चाहिँ होइन धेरै उहाँहरूले नै यो चाहिँ रेडस्टार टिभीले प्रतिभाहरूलाई प्रस्तुत गर्ने कुरा जुन मौका दिएको छ कि अवसर पनि दिएको छ, अवसरले भोलि आउन चाहिँ उहाँहरूको चाहिँ जीवनमा पनि केही परिवर्तन होस्, सङ्गीतमय जीवन बनोस् र चाहिँ उहाँहरूको पनि सफलता होस्, शुभकामना छ। र यहाँहरूले देखिरहनु भएको छ विकासका कुराहरू पनि आइरहनु भएको छ। विकासको क्रमिक रूपमा चाहिँ हामी मोहन्याल गाउँपालिकाको समग्र विकास निर्माणमा यतिखेर चाहिँ हाम्रो गाउँपालिकाको टिम लागिरहेको छ। मेरो अग्रज चाहिँ यहीँ वडा अध्यक्ष पनि यहीँ आउनुभएको छ, यहाँहरूले थाहा पाउनुहुनेछ। विशेष गरेर धन्यवाद दिन चाहन्छु जुन यो घर आँगन टिमले विशेष गरेर यो विकास निर्माण र सँगसँगै यो साङ्गीतिक यात्रालाई संस्कृतिलाई जगेर्ना जुन गर्ने जमर्को गर्नुभएको छ नि, त्यसको लागि म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावजीहरू, तपाईँहरूका समक्ष तपाईँहरूका माझमा मोहन्याल गाउँपालिका सचिवालयका स्वकीय सचिवज्यूले नरेन्द्र थापाजीले आफ्ना सारगर्भित भनाई र सिङ्गो घर आँगन लाईभ दोहोरी टिमलाई शुभकामना दिएर जानुभएको छ। मैले यहाँहरूका माझमा अब ढिलो नगरिकन घर आँगन लाईभ दोहोरी यो भाग 15 पस्किनका लागि अनुमति माग्दै गर्दा हामीसँग आदरणीय व्यक्तित्व वडा अध्यक्ष खरप्रसाद अधिकारी बस्नु भएको छ। उहाँका केही सारगर्भित विचारहरू सुन्नेछौँ र मैले अघि नै पनि भने यहाँ चाहिँ थुप्रै वयोवृद्ध मान्छेहरू, यहाँका स्थानीयहरू आशा भरिएको अनुहार लिएर बस्नु भएको छ। अब वडाध्यक्ष आउनु भएको छ, यत्रो कार्यक्रम पनि भएको छ, मिडिया पनि आएको छ। अब उहाँले चाहिँ यहाँका केही समस्याहरू छन्, तत्काल समाधान गर्नुपर्ने समस्याहरू, बडा दुःख लाग्छ। हामी त्यही नजिकै 16 किलोमिटर 17 किलोमिटर तल लम्कीमा सुविधा सम्पन्न ठाउँ छ, तर त्यही माथितिर आयो भने यहाँ विकट भन्छौँ हामी। अब कम्तीमा यो ठाउँ स्थानीय सरकार पछि विकासका पाइलाहरू त अघि बढेका छन्। हामीले देख्यौँ केही समय पहिला आउँदा यहाँ चाहिँ बाटै थिएन, अहिले कम्तीमा बाटोको ट्र्याक खोल्ने कामहरू देख्यौँ हामीले। तपाईँहरूलाई हामी त्यो दृश्यमा पनि देखाउनेछौँ अहिलेको स्थानीय सरकारले गरेका विकासका कामहरू। यसै गरी मैले अध्यक्षसँग अनौपचारिक ढङ्गले कुरा गर्दा खानेपानीको पनि लगभग लगभग प्रबन्ध हुँदैछ भन्नुभएको थियो। अलिकति यहाँको समस्या हामीले खुला दिशामुक्त क्षेत्रका कुराहरू गर्छौँ, तर समस्या टोयलेट सबै घरमा छ, तर शौचालयमा पानी नहुने कारणले गर्दा त्यहाँ चाहिँ शौचालय प्रयोगविहीन जस्तै बनेका छन्। केही समय पहिला यहाँहरूले समाचारमा पढ्नु भएको थियो, जुम्लामा शौचालय त बन्यो तर शौचालयमा धान राख्ने गरिन्थ्यो भन्ने समाचारहरू पढ्नु भएको थियो। लगभग यहाँको अवस्था पनि त्यस्तै छ। त्यस कारणले मुख्य कुरा पानीको व्यवस्था र प्रबन्ध गर्नका लागि मैले अध्यक्षज्यूलाई हाम्रो घर आँगन लाईभ दोहोरीको सिङ्गो टिमको तर्फबाट हार्दिक हार्दिक आग्रह गरेर सँगसँगै बिजुली बत्ती पनि भइदिएको भए अझ कति सुनमा सुगन्ध हुन्थ्यो यो ठाउँमा। यति राम्रा हरिया डाँडाकाँडाहरू छन्, सल्लाहघारीहरू छन्। यहाँबाट मैले देखेँ हिमालका दृश्यहरू, बझाङ जिल्लामा पर्ने हिमालका दृश्यहरू म अहिले पनि देखिरहेको छु आदरणीय दर्शक महानुभावहरू। यसै गरी यहाँ तलपट्टिका कर्णालीका जुन भङ्गालाहरू छन् ती देखिरहेका छन्। यति सुन्दर रमणीय ठाउँ छ, तर केही मात्र विकासका स्टेपहरूले अगाडि बढाउने हो, पाइला अगाडि चाल्ने हो भने यो ठाउँ साँच्चै स्वर्ग नै बन्न सक्छ। मालचाना, राजकाँडा लगायतका ठाउँहरू छन्। यी ठाउँहरू पूर्वको धरानको भेटारभन्दा कम छैनन्। यहाँहरूले भेटार घुम्नु भएको छ भने, हामीले पूर्वका साथीहरूले हेर्नु भएको छ भने धरानको तपाईँको धनकुटाको के अरे भेटारभन्दा यी ठाउँहरू कम ठाउँ होइनन्, स्वर्गको टुक्रा जस्तै भन्न मन लाग्छ। मैले ढिलो नगरिकन आदरणीय मेरो अत्यन्तै मलाई माया गर्ने, मलाई सधैँ सुझाव सल्लाह दिइरहने दाइ कुलबहादुर बुढाथोकी पनि बडा तमतयार भएर बसिसक्नु भएको छ, मैले देखिराखेको छु। यहाँहरूलाई मैले भन्नुपर्छ नरेन्द्र भार्जी हुनुहुन्छ, उहाँ चाहिँ पछाडि बस्नुभएको छ क्यामेराको पछाडि। आज सायद लाज मान्नुभयो होला ससुराली गाउँ भनेर जस्तो लाग्छ मलाई। त्यसैले मैले अब ढिलो नगरिकन आदरणीय दर्शक महानुभावहरू यति बेला परिवर्तन संवाहक रेडस्टार टिभी हेर्दै हुनुहुन्छ र साथसाथै हाम्रो यो कार्यक्रमलाई समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्जबाट एकसाथ सुन्दै हुनुहुन्छ। हामी फ्रिक्वेन्सी मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा गुन्जिने गर्छौँ भने अनलाइनमा www.fmredstar.com.np लगन गरेर यहाँले विश्वको जुनसुकै कुनाबाट हाम्रो रेडियोलाई सुन्न सक्नुहुन्छ। यसै गरी हाम्रो फेसबुक पेज छ, हामीले फेसबुक पेज चयन गरेका छौँ। यहाँ बसेका कतिपय आदरणीय व्यक्तित्वहरू, मेरा मान्यजनहरूले, मेरा साथीभाइहरूले पनि कम्तीमा त्यो पेजलाई फलो गर्नुभएको छैन, फलो गरिदिनका लागि मैले अनुरोध गरेँ। त्यो पेजमा हामीले एकदमै नयाँ नयाँ समाचारहरू, सूचनाहरू, जानकारी राख्ने गर्छौँ र साथसाथै यो घर आँगन लाईभ दोहोरी हामी फर्स्टचोटि त्यहीँबाट हामी चाहिँ रिले गर्छौँ, त्यहाँबाट हामी चाहिँ यसलाई अपलोड गर्ने भएको कारणले त्यो चाहिँ फेसबुक पेजमा अङ्ग्रेजीमा यहाँहरूले टाइप गर्नुपर्ने हुन्छ। फेसबुकमा गएर FMREDSTAR 95.3 mega type गर्नु भने त्यो पेजमा यहाँहरू जोइन हुन सक्नुहुन्छ। मैले यति जानकारी गराएँ र अब ढिलो नगरिकन अत्यन्तै व्यस्त मान्छेलाई हामीले यहाँ चाहिँ रोकिराखेका छौँ। आशा लाग्दो कोणबाट यहाँले चाहिँ मैले उठाएका दुई चारवटा समस्यालाई समाधान गर्ने गरिकन र अहिले 3.5 वर्षको अवधिमा यहाँले देखिने गरी, जनताले अनुभूत गर्ने गरी के काम गर्नुभयो भन्ने विषयमा आफ्ना सारगर्भित भनाइराख्नका लागि मैले मेरो आदरणीय व्यक्तित्व वडा अध्यक्ष वडा नम्बर 7 मोहन्याल गाउँपालिकाका वडा नम्बर 7 का अध्यक्ष खरप्रसाद अधिकारीलाई हार्दिक अनुरोध गरेँ।
धन्यवाद घर आँगन टिमलाई। आज विशेष गरी म मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षतर्फबाट तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मोहन्याल गाउँपालिका सिङ्गो टिमबाट तपाईँहरूलाई जुन यो मोहन्याल गाउँपालिका विकटता नभनिकन लामो समय आफ्ना केही कुराहरू जस्तै आज सांस्कृतिक मार्फत हामीले आफ्नो पहिचान, आज नेपालको पहिचान बनाउनका निम्ति, आफ्नो पहिचान राख्नका निम्ति जसरी कुनै पनि उकाली ओह्राली नभनेर आउनुभयो र यहाँका केही कुराहरू जिज्ञासा मेरा पनि राख्ने कुरा तपाईँहरूले दिनुभयो, त्यसप्रति म विशेष गरी धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरूले अघि भनिसक्नु पूर्व वक्ताले हाम्रो, म धेरै कुराहरू बोल्नुभन्दा पनि आज विशेष मेरो आफ्नै पनि व्यस्तता भएको कारणले गर्दा हिजो म पनि धेरै व्यस्तता हुँदाहुँदै पनि मैले एकचोटि पुग्नुपर्छ र त्यो ठाउँमा जानुपर्छ, यहाँबाट विशेष गरी विवाहको निम्ति आएको हुँदा यो टिम पनि यहाँ पुगेको छ भन्ने कुरा मैले माथि यहीँ डाँडामा आउँदा खबर पाएँ, धेरै खुसी भएँ। त्यसपछि आफूले मेरो एउटा के छ भने म निर्वाचित भइसकेपछि जनताको घर दैलो जाने कुरामा राम्रो काम किन नहोस् नराम्रो काम किन नहोस् मैले पुग्नुपर्छ र पुग्ने गरी जानुपर्छ। हामी साँच्चीकै एउटा समाजसेवामा हिँड्ने मान्छे हो र त्यसै गरी भन्ने हो भने कतिपय मान्छेहरूले आफ्नो लाइफस्टाइल हुन्छ, आफू कसरी बाँच्ने र कसरी जाने भन्ने कुरा पनि हुन्छ। तर हामीले त्यति गर्दा गर्दै पनि जनताको सेवा जसरी निर्वाचनमा हिँडिरहँदा म विशेष गरी के भन्न चाहन्छु भने मोहन्याल गाउँपालिका एउटा त आफैमा विकटता रहेको ठाउँ र यसलाई पहिचान गर्नका निम्ति हिजो निर्वाचनमा आउँदै गर्दा मलाई जनताको जुन खालको मुहार थियो, अनुहार थियो, उहाँहरूले जुन खालको हेर्नु आशा अपेक्षा गर्नुभएको थियो, त्यो कुरामा के थियो भने विकासको पहिलो मात्रै आधार एउटा बाटो हो र बाटोलाई जसरी पनि लैजानुपर्छ र खानेपानी, स्वास्थ्य, शिक्षा यो दुई तिनवटा कुरा गर्नुपर्छ भन्ने कुरा थियो। र आज म निरन्तर पहिलो कुरा मोटर बाटोको आवश्यकता हुनु बनाउनुपर्छ र मोटर बाटो जसरी पनि यहाँका जनताहरूले आज खुसी लाग्छ। हामीले यो राजकारणमा आउँदै गर्दा मैले हिजो निर्वाचनमा भोट माग्दा आउँदा पनि मैले दिनभरिको प्लान बनाउनु पर्थ्यो। दिनभरिको प्लान बनाएर बिहान हामीले घरबाट हिँड्यो भने बेलुकातिर यहाँ आएर थाकेर पुरै हुन्थ्यो तर जनतासँग भेट्न पाइँदैन थियो। तर त्यति पनि नगर्दा आज हिजो हामी लम्कीबाट 1 घन्टामा यहाँ पुग्ने भएका छौँ र यो कोही कतै कसैको पनि लगानी नभई म आफै निर्वाचन भइसकेपछि मैले पहिलो प्राथमिकता यो बाटोलाई दिएर आज मोटर बाटो भएको छ। हुनसक्छ यहाँ धेरै मान्छेहरूले धेरै खालका कुरा गर्लान्, किनभने मोटर बाटो बनाउने कुरा नै पहिलो प्राथमिकता किन मैले ठाने भने आज स्वास्थ्यका लागि भोलि अहिले पनि हाम्रो नीतिता कार्यक्रममा जसरी पनि यो ठाउँमा एउटा स्वास्थ्यको सामान्य एउटा जनताले पाउने, ज्वरो आइरहँदा सिटामोल खान नपाउने र शरीर दुखिरहँदा पनि नपाउने भएको हुँदा त्यसलाई पनि एउटा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले आफ्नो खालको एउटा कार्यक्रममा लिएका छौँ। यसलाई पनि हाम्रो यही सालमा चाहिँ हामीले जसरी पनि यो ठाउँमा चाहिँ हाम्रो कार्यकालभित्र एउटा सामुदायिक केन्द्र जस्तो सामान्य लगानीमा भए पनि यहाँ व्यवस्थापन गर्नेछौँ। र यहाँ म सुन्दैछु धेरै कुराहरू, धेरै साथीहरूले बोल्नुभन्दा पनि म काम गर्ने मान्छे हो। म आफ्नो एउटा भविष्य बोकेर आएको हो। राजनीति धेरै खालका फाँटहरूमा जाँदै गर्दाखेरि म पनि एउटा युवा थियो। मैले यो समय यो ठाउँमा डाँडाकाँडामा आफ्नो तरिकाले समयलाई बर्बाद नगरिकन हेर्ने हो भने म आफ्नो अध्ययनको सिलसिलामा 12-15 वर्ष काठमाडौँ बस्दै गर्दा मैले त्यही ठाउँमा पनि आफ्नो जीविका आर्जन गर्न सक्थेँ। तर त्यो मात्र नभइकन म बाँच्ने कुरा ठुलो होइन। मैले यो समाजलाई लिडरसिप गर्नुपर्छ, यो समाजलाई अगाडि लैजानुपर्छ र समाजको सँगसँगै अगाडि बढ्नुपर्छ भनेर जसरी म लागेँ, मेरो एउटा सानो आफ्नो करियर यसैबाट सुरुवात गरेको छु। र त्योप्रति पनि मैले जसरी आज जनताको घरमा जाँदै गर्दा माया पाएको छु, मैले साँच्चैकै भन्नुपर्दा मेरो मोहनेल गाउँपालिका वार्ड नम्बर 7 मा हिजो कर्णाली चिसापानीदेखि बडीगाउँसम्म सामान्य खालको यस्तो ट्याग थियो, तर गाडी घोडा हिँड्दैन थिए। र हामी निर्वाचित भइसकेपछि हामीले साउनको महिना पनि त्यहाँ डोजर लगाएर जसरी पनि पहाडको बाटो ट्याग खोलिराख्नुपर्छ भनेर त्यो गऱ्यौँ। र दोस्रो कुरा मलाई लाग्छ अहिले मोहनेल गाउँपालिकामा राजकाँडा, यो मालचाना, जितेसुली, ज्यारिमेसँग टच हुने कुरा, ज्यारिमेमा हामीले तलबाट बाटो ल्याइसकेको अवस्था छ। मालचाना पनि हामीले टच गरिसकेको छौँ। अब हामीसँग नौलाकोट, ओडेकोट र केही नजिकै रहेको जिरापानीमा हामीले बाटो चाहिँ टच गर्न बाँकी छ। बाँकी यो यहाँनिर नजिकै छ हामीसँग जितेसुली पनि हामीले काम सुरु गरेका छौँ। र किनभने मैले मेरो कार्यकालमा मोटर बाटो तपाईँको साँच्चीकै यहाँ धेरै कुराहरू आउँछ। हामी तराईको यदि जनप्रतिनिधि हुन्थ्यौँ भने बिहान उठेर ट्याक्कै मेकअप गरेर कोट लगाएर अफिसमा जाने रहर सबैलाई हुन्छ। तर हाम्रो पीडा के छ भने हामी यहाँ उठ्दै गर्दा हामीले कतिपय ठाउँमा त हाफ प्यान्ट लाएर लौरो टेकेर पनि हामी जनताको घरमा जानुपर्छ, तब मात्र त्यति बेला शान्ति हुन्छ। रातभरि सुत्ने कुरा र रातभरि हामीले दिनभरि काम गर्दै गर्दा राति बिस्तारामा सुत्दा पनि जनताको जुन पीडा हुन्छ त्यो पीडा साँच्चै आज हामीले बाहिर ल्याउनु पर्ने हुन्छ। त्यो कुराले गर्दा मोहनेल गाउँपालिका वार्ड नम्बर 7 भित्र सबै ठाउँमा बाटो पुर्याएको छु र डाँडाकाँडामा अब एक दुईवटा गाउँमा बाँकी छ, त्यो पनि हाम्रो यो प्रोग्रामहरू निरन्तर जारी छ। त्यो कुरालाई मध्यनजर गर्दै खानेपानीको अवस्था अहिले विशेष गरी यहाँ त मुहानको धेरै ठुलो समस्या भएको, प्राकृतिकले पनि मुहान कहीँ न कतै नभएको हुँदा हामीले लिफ्टिङको कुरा पनि प्रदेश सरकारसँग आग्रह गरेर खानेपानीसँग चलिरहेको अवस्था छ। अहिले पनि हाम्रो माथि टङ्कीमा खानेपानीको चाहिँ टङ्की सुचारू भएको छ, खानेपानीका पाइपहरू ल्याइसकेको अवस्था छ। अहिले भोलि मात्रै खानेपानीको साधारण सभा भन्ने थियो, मेरो आफ्नो व्यस्तताले म आउने नआउने कुराहरू त्यो भोलिको कुरा हो। तर यो यहाँका जनताहरूलाई आज प्रत्येक मान्छेहरूलाई हिजो सरकार छ कि छैन, जनप्रतिनिधि छन् कि छैनन् भन्ने जुन खालको कुरा थियो, आज हामीसँग एउटा 77 वर्षको एउटा गहे वृद्ध हाम्रो गाउँपालिका प्रमुख हुनुहुन्छ। उहाँ अहिले पनि ल राजकाँडाका जनताहरूले बोलाउनु भयो, राजकाँडामा यो चिज बनाउनु पर्यो है भन्दै गर्दाखेरि उहाँले आफ्नो आज जीवनलाई कुनै पनि कोरोनासँग लडेर पनि हामीले यो लामो समय कोरोनाको जुन खालको महामारी थियो त्योसँग लडेर पनि हामी यो ठाउँमा आएर जनताका प्रत्येक कुराहरू सुन्ने, योभन्दा अगाडि सुनेका पनि छौँ, सुन्ने आशा पनि गरेका छौँ। सँगसँगै अहिले विशेष गरी शिक्षामा लगानी लगाउनको निम्ति हामीले एउटा राम्रो प्लान ल्याएका थियौँ। यो कोरोनाले गर्दा केही शिक्षाहरू रोकिएका छन्, किनभने कहीँ विद्यालय छन् र कहीँ विद्यार्थी छन्। यहाँ छ पक्कै पनि, जस्तै एउटै विद्यालयमा दुई दुई थाई टिचर, एउटा राहत टिचर हुने, तर विद्यार्थी 9-10 जना मात्र हुने। तर त्यहाँको शिक्षा हेर्ने हो भने एउटा विद्यालयले त्यो टिचरले खाएको तलब बराबर 4000 रुपियाँ पर विद्यार्थीलाई तलब दिन पनि पुग्ने खालको जुन राज्यको खर्च छ त्यसलाई अलिकति व्यवस्थापन गर्नुपर्छ र अलिकति त्यसलाई मोडालिटी चेन्ज गरेर हामीले अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। र उहाँ सरहरूले पनि हाम्रो कुरालाई सुझाव गर्नुभएको जस्तो लाग्छ। अहिले विशेष कारणले गर्दा, कोरोनाको कारणले गर्दा हामीले आफ्ना केही कुराहरू राख्न सकेका छैनौँ। तर पनि जनताको काम गर्ने कुरामा हुन त मैले भन्दै गर्दा मिडियामा धेरै कुराहरू मैले गरेँ भन्दा भन्दा पनि मूल्याङ्कन गर्ने भनेको अभिभावक र यहाँका जनसमुदायले हो। मैले धेरै कुराहरू अब विशेष गरी म यहाँहरूलाई के धन्यवाद दिन चाहन्छु, कतिपय मिडियाका साथीहरूले जहाँनिर जनप्रतिनिधि भेटियो, जहाँनिर होटलमा कफी खाँदा, कफी भनेपछि कतिपय मेरा जनताहरूले त कफी भन्ने कुरा के हो भन्ने पनि लाग्छ, तर कतिपय साथीहरूले हामी मौनेलको जनप्रतिनिधि भइरहँदाखेरि बाटोमा छोपेर आफ्ना कुराहरू राखिदिनु पर्यो भन्ने, बाटोमा कहीँ कतै सुगम ठाउँमा गएको बेला त्यही लम्कीको हाइवेमा हिँडिरहँदाखेरि बोलाएर जुन खालको छोपेर लिने चलन छ त्यसलाई अन्त गर्नुपर्छ। जसरी यो घरागन टोलीले तिमीले प्रत्यक्ष आएर जनताको बिचमा केही कुराहरू राख्नुपर्छ र यहाँका प्रत्यक्ष कुराहरू विकासका कुराहरू पनि आफ्नो संस्कृति पहिचान झल्काउँदै अगाडि बढाउनुपर्छ भन्ने कुरा जसरी ल्याउनु भयो, यो टिमलाई सिङ्गो मेरो व्यक्तिगत तर्फबाट र मोहनेल गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै विकासका कुराहरू आगामी म भन्छु मेरो कार्यकाल मैले जनप्रतिनिधि हुँदै गर्दा आज 3 वर्ष कार्यकालमा धेरै कुराहरू यहाँ भएका छन् र हुनु पनि पर्छ र मेरो दायित्व पनि हो। मैले आज भएको छ भन्ने कुराहरू घमण्ड गर्नु हुँदैन, किनभने हिजो मलाई जनताले त्यो खालको भारी बोकाएका हुन्। त्यति बेला मैले कसम पनि खाएको थिएँ, म तपाईँहरूका विकासका बाटोघाटो बनाउने कुराहरूलाई पनि म जसरी पनि लाग्छु भनेर भनेको थिएँ। त्यो मेरो दायित्व हो, मैले त्यसलाई दायित्व हिसाबले बुझेको छु। म कहिल्यै पनि जनताको सेवक भएर अगाडि बढ्नेछु, जनताको शासक होइन। जनताले जहिले पनि मलाई माया गर्नेछन्। र बाँकी कुरा बत्तीका कुरा आए, बत्ती पनि हामी अहिले फलेविष्णुमा हाम्रो हुँदैछ। हामीले सोल्टादेखि तपाईँको चिसापानीदेखि सोल्टाको लाइन पनि हामीले अगाडि लाइन तान्ने कुरा भएको छ। हाम्रो वडा कार्यालय नजिकै अहिले पावर अफिस बन्दैछ। हामीसँग 5 करोड 25 लाख बराबरको त्यहाँ टेन्डर भएर त्यहाँ तपाईँको अहिले काम हुने काम सुरु भइसकेको अवस्था छ। हामीले हाम्रो कार्यकालभित्र जसरी पनि जहाँबाट हुन्छ शाखा लाइन जोडेर बत्तीको पनि व्यवस्था गर्ने, जो तपाईँहरूले उठाउने कुरालाई एकदम धन्यवाद छ। तर त्योभन्दा बढी पनि कस्तो हुन्छ, जनताले बढीभन्दा बढी सेवा सुविधा पाएको भए त्यति बेला जनप्रतिनिधिलाई निन्नुपर्छ। अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। अहिले समाजमा धेरै खालका कुराहरू आज विकास भएन भन्छ नि, विकास भएको कुरा नदेख्नका कारणले गर्दा विकास नभएको। किनभने हामीलाई पनि हौसलाको आवश्यकता हुन्छ। जनतालाई यदि हौसला दिन सकेन, हौसला काम गर्दै गर्दा पनि मान्छेलाई त्यसले काम गरिनस्, तैँले हुँदै भएनस् भन्ने जुन समाजमा अलिकति त्यो नराम्रा खालका दृष्टिकोणलाई ल्याएर बाहिर ल्याउने प्रक्रिया छ, त्यसलाई हामीले अन्त गर्नुपर्छ। केही कुराहरू मिडिया मार्फत मैले बोल्नै पर्ने हुन्छ। केही साथीहरू, प्रतिपक्षी साथीहरूले पनि समाज कतातिर लैजाने, समाजलाई के गर्ने र समाजको विकास गर्ने दायित्व सबैको हो। र म विशेष गरी त यहाँ के भन्न चाहन्छु भने आज जुन सरकार यो प्रतिपक्षी साथीहरू हुनुहुन्छ, उहाँ 2046 सालदेखि यो मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 मा सरकार पक्षबाट काम गरेर अगाडि बढेको टिम हो। तर उहाँहरूले र हामी बिचमा धेरै खालका कुराहरू छन्। उहाँहरूलाई यस्ता कुरा गर्दै गर्दा उहाँहरू अहिले पनि भन्नुहुन्छ त्यति बेला 1 लाख रुपियाँ आउँथ्यो, तर अहिले चाहिँ 1 करोड रुपियाँ एउटा वडामा आउँछ भन्दै हुँदा गर्दा म उहाँहरूलाई भन्न चाहन्छु, त्यति बेला एक कट्टा सिमेन्टको 100 रुपियाँ थियो भने अहिले 700 छ। त्यति बेला 1000 रुपियाँको तपाईँको 1000 रुपियाँको लम्कीमा 1000ले किनेको जग्गा आज 1 करोडमा गएको छ। पैसाको महत्त्व त्यति बेला त्यस्तै थियो भने अहिले त्यति बेला मसिनले 300 रुपियाँ घन्टा हान्थ्यो भने अहिले 3000 रुपियाँ घन्टा हान्छ। समय त्यति फरक चेन्ज भएको, पैसा चेन्ज भएको होइन। इच्छा हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, काम गर्ने कुरामा कहीँ कतै अप्ठ्यारो हुँदैन। र अझै पनि म के आग्रह गर्न चाहन्छु भने मलाई सहयोगको अपेक्षा छ, तपाईँहरूको मायाको अपेक्षा छ। मैले आफ्नो यो शरीरमा एक थोपा रगत हुन्जेलसम्म म यो कार्यकाल मात्र नभन्दिनँ, मैले राजनीतिक जीवनमा लागिसकेपछि म भोलि जनप्रतिनिधि हुँला नहुला, भोलि अर्को कार्यकालमा चुनाव लडौँला नलडौँला, तर तपाईँको सेवाप्रति निरन्तर लाग्नेछु भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्दै तपाईँहरूबाट सानो कुरा यही टुङ्ग्याउँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
आदरणीय दर्शक महानुभावज्यूहरू, यहाँहरूले भर्खरै सुन्नुभयो मोहन्याल गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खरप्रसाद अधिकारीले आफ्नो 3-3.5 वर्ष कार्यकालमा जुन कामहरू गर्नुभयो सार संक्षेपमा राख्नुभयो। अब धेरै लामो गरिरहने हामीसँग समय, उहाँसँग समयको अभाव छ। उहाँ अत्यन्तै मैले अघि जानकारी गराएँ, आज सायद मोहन्यालकै इतिहासमा एउटा महत्त्वपूर्ण निर्णय हुँदैछ उहाँहरूको बैठकबाट, त्यस कारणले उहाँ चाहिँ हतारमा हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ अहिलेसम्म कार्यक्रममा बसिदिनु भयो। उहाँहरूलाई फेरि पनि हाम्रो यो सिङ्गो टिमबाट, हाम्रो टिमको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। र जसले आज उहाँलाई र मलाई यो मोहन्यालमा भेट गर्ने वातावरण सिर्जना गर्नुभयो, जुन घरको आँगनीमा बसेर हामी यति बेला आज हाम्रो घर आँगन लाईभ दोहोरी रेकर्ड गर्ने सुरसार कस्दैछौँ, कपेन्द्र देवकोटा, उहाँलाई पनि हाम्रो टिमले एकदमै हृदयदेखि हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दछ। किनभने उहाँले हामीलाई यहाँ नबोलाएको भए आज तपाईँ हाम्रो जमघटै हुने थियो, तपाईँ हाम्रो भेटघाटै हुने अवसर जोड्ने थिएन। उहाँले हामीले हार्दिक धन्यवाद दिनुपर्छ। यसै गरी नव दाम्पत्य जीवनमा बाँधिनुभएका रिता र दिनेश, रिता जैसी र दिनेश देवकोटा, उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट, सिङ्गो सिङ्गो टिमको तर्फबाट धेरै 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 शुभकामना छ। आगामी दिन एकदमै कुशलताका साथ, सफलताका साथ बितुन्। जिन्दगीमा आउने हरेक आरो अबारोलाई दुईजनाको मनले पन्छ्याउनका लागि ती काँडाहरूलाई पन्छ्याएर अघि बढ्ने साहस मिलोस्, अठोट मिलोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। मैले एकैछिन दुलाहा र दुलहीलाई तपाईँको स्क्रिनमा जोड्न चाहेँ। दिनेश देवकोटा र रिता जैसी हिजोदेखि दुई मनमुटु दुई जीवन एक हुनुभएको छ। यहाँहरूले देखिरहनु भएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट हामीले शुभकामना व्यक्त गरेका छौँ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अहिलेका लागि यो माइक्रोफोन म कलाकार टिमलाई हस्तान्तरण गर्न चाहन्छु।
मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हे पहिलो चोटि भेट हाम्रो भएको छ, भेट हाम्रो भएको छ, ए मनमा खुल्दुली के कस्तो लागेको छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली हाम्रो भएको छ, भेट हाम्रो दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मनमा खुल्लो खै कस्तो लाको छ, खै कस्तो लाको छ, कन्या हो कि बेभागै लाको छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। खै कस्तो भएको छ, खै कस्तो भएको छ, कन्या हो कि बेभारे जस्तो छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए रेडस्टार टिम मालचाना आइसक्यो, मालचाना आइसक्यो, ओए तिम्रो के भो मेरो त भइसक्यो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मालचाना आइसक्यो, मालचाना आइसक्यो, तिम्रो के भो मेरो बे भइसक्यो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिमी पनि लम्कीमा झरे हाय, लम्कीमा झरे हाय, बेभए नि सम्झिने गरे हाय। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। लम्कीमा झरे हाय, लम्कीमा झरे हाय, बेभए नि सम्झिने गरे हाय। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे त्यति चाँडै नपरे भरमा, नपरे भरमा, ओए बोलाएसी आउँछु म घरैमा। माली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। नपरे भरमा, नपरे भरमा, बोलाएसी आउँछु म घरैमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे साथी भनी सबैलाई खुलाउनु, सबैलाई खुलाउनु, नाता के घरमा सानो के भनी बोलाउनु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। सबैलाई खुलाउनु, सबैलाई खुलाउनु, घरमा सानो के भनी बोलाउनु। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे छोडिसके उनेको गाथालाई, उनेको गाथालाई, ओए घरमा आउने साथीको नातालाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। उनेको गाथालाई, उनेको गाथालाई, घरमा आउने साथीको नातालाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
ए अरू कोहीको तिम्रो आफ्नो मान्छेको के आँखामा आँसु पो झर्ला नि, आँसु पो झर्ला नि, तिमीलाई फेरि अप्ठ्यारो पर्ला नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, आँसु पो झर्ला नि, आँसु पो झर्ला नि, तिमीलाई फेरि अप्ठ्यारो पर्ला नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
भन्नु नि त।
ए कर गरेर उसैले गा भन्छे, उसैले गा भन्छे, के को पिर पर्नु गाए, कान्छी बुढी सँगसँगै ल्या भन्छे।
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मैले गा भन्छे, उसैले गा भन्छे, कान्छी बुढी सँगसँगै ल्या भन्छे। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे जुठो भात रोजेरै खान्छौ त, रोजेरै खान्छौ त, उसो भए कुन चाहिँलाई लान्छौ त।
तै भन्ने,
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, जुठो भात खान्छौ त, जुठो भात खान्छौ त, उसो भए कुन चाहिँलाई लान्छौ त।
तै भन्ने हो नै
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
भन्ने। हे धेरै हैन एउटीलाई लानी हो, एउटीलाई लानी हो, यस्तो जवान पाउने कुन चाहिँले लानी हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। एउटीलाई लानी हो, एउटीलाई लानी हो, यस्तो जर कुन चाहिँले जानी हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे सल्लाह गरी घरमा आइजाऊ है, घरमा आइजाऊ है, भूमिका र विपना लैजाऊ है। मायालाई नबिर्सनु है, घरमा आइजाऊ है, घरमा आइजाऊ है, आउँछ भने तिनजना लैजाऊ है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे धेरैसँग सक्दिन भिडन, सक्दिन भिडन, ओइ सल्लाह गरी एउटीले हिँडन। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। सक्दिन भिडन, सक्दिन भिडन, सल्लाह गरी एउटीले हिँडन। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे राम्रोसँग तिमीले चिन न, तिमीले चिन न, उसो
नसक्ने बाजा मितै
काली पारे दाइ,
छँदैछ घरमा, छँदैछ घरमा, ए सबैजना नपरिदेऊ भरमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। छँदैछ घरमा, छँदैछ घरमा, सबैजना नपरे भरमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे देखाउँदै थियौ तिमीले क्षमता, तिमीले क्षमता, घरमा भनी छोड्दैनौ हामी त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। देखाथ्यौ क्षमता, तिमीले क्षमता, घरमा भनी छोड्दैनौ हामी त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए किन हात मान्छे बाँकी धेरै खाली छन् यहाँ।
ए भर हुँदैन ए रातिमा लाइटलाई, रातिमा लाइटलाई, ओए बसेकै छन् भाइहरू साइलाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। रातिमा लाइटलाई, रातिमा लाइटलाई, बसेकै छन् भाइहरू साइलाई। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे हेन्सम तिमी अरू त हेरिन्न, अरू त हेरिन्न, तिमी चाहियो अरूलाई तेरिन्न। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। अरू हेरिन्न, अरू हेरिन्न, तिमी चाहियो अरूलाई तेरिन्न। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
के हो भाइ हामीसँग दम नभए जस्तो भयो।
हे बसेकी छेउ तिमी त ध्यानमा, तिमी त ध्यानमा, त्यस्तो तिमीले के देख्यौ यो ज्यानमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। बसेकी ध्यानमा, बसेकी ध्यानमा, त्यस्तो तिमीले के देख्यौ यो ज्यानमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे अरू देखे यो मन बिगार्छ, यो मन बिगार्छ, हेरिरहँदै लोभ लाग्दो फिगर छ। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। यो मन बिगार्छ, यो मन बिगार्छ, हेरिरहँदै लोभ लाग्दो फिगर छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे हेरिरहेछु तिम्रो नि कस्तो छ, तिम्रो नि कस्तो छ, यति भने उड्छु कि जस्तो छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। तिम्रो नि कस्तो छ, तिम्रो नि कस्तो छ, यति भने उड्छु कि जस्तो छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो।
के भन्थे सुनिन पहिले त, सुनिन पहिले त, ओ एउटा एउटा लाने रे भाइले त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। सुनिन पहिले त, सुनिन पहिले त, ओ एउटा एउटा लाने रे भाइले त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे सबको मनले तिमीमै छुन्छ नि, तिमीमै छुन्छ नि, अरूले आस नगरे हुन्छ नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, तिमीमै छुन्छ नि, तिमीमा छुन्छ नि, अरूले आस नगरे हुन्छ नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। शाबास।
हे लाने आँट धेरै छन् गरेका, धेरै छन् गरेका, ओ चट्ट जिउडल मुहार परेका। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। आँट गरेका, धेरै आँट गरेका, चट्ट जिउडल मुहार गरेका। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे हेर हेर आफ्नै इज्जत फालेका, इज्जत फालेका, मन पर्दैन झ्यापुल्टा पालेका। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, इज्जत फालेका, इज्जत फालेका, मन पर्दैन झ्यापुल्टा पालेका। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। शाबास।
हे एउटी चाहियो भन्दै थियो पहिले त, भन्दै थियो पहिले त, ओ तिमीलाई पाए काट्ने रे भाइले त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। भन्दै थियो पहिले त, भन्दै थियो पहिले त, तिमीलाई पाए काट्ने रे भाइले त। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हेर हेर भाइहरू कस्ता छन्, भाइहरू कस्ता छन्, मुहार पनि पुर्ख्यौली जस्ता छन्। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भाइहरू कस्ता छन्, भाइहरू कस्ता छन्, मुहार पनि पुर्ख्यौली जस्ता छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। शाबास।
हे तिम्रा आँखा खै कुन्नी के भाका, खै कुन्नी के भाका, ओ तिमीलाई भनी आएका यी जवान। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दिएका ती आँखा, भएका ती आँखा, तिमीलाई भनी हुन् क्यारे यी आँखा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
मुहार हेर्दा कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो दुई चार दिन नि टिक्दैनन् जस्तो छ। कालीपारे दाइ मेरो मायालाई नबिर्सनु है। कस्तो छ कस्तो छ कस्तो छ कस्तो छ, दुई चार दिन नि टिक्दैनन् जस्तो छ। कालीपारे दाइ,
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ